दर्शकहरू नमस्ते, फेसबुक लाइभमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। एउटा विशेष अनाउन्समेन्टको लागि म यहाँ उपस्थित भएको छु आज। एकदमै अलिकति त्यो खुसीको अनुहार पनि तपाईँ देखिरहनु भएको छ जस्तो लाग्छ मलाई। आज कार्यक्रमले 250 श्रृङ्खला पुरा गर्दैछ। 250th एपिसोड आज प्रस्तुत हुँदैछ कार्यक्रम सिधा कुरा जनतासँगको। 250 एपिसोडसम्म आइपुग्दाखेरि तपाईँले दिनुभएको माया, सद्भाव, साथ, सहयोग, हौसला, प्रेरणा यी सबै चिजहरू हाम्रा लागि खुड्किलोहरू बन्दै गए र यो खुड्किलोहरूका आधारमा 250 भागसम्मको हाम्रो यात्रा सहज भएको हो। हामीलाई हाम्रा खुड्किलाहरू सहज बनाइदिनु हुने, यहाँसम्म आइपुग्नलाई खुड्किलाको रूपमा रहेका तपाईँका सल्लाह, सुझाव, आलोचना सबै चिजका लागि एकमुष्ट म धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालकको तर्फबाट, सम्पूर्ण युनिट, सम्पूर्ण न्युज 24 टेलिभिजनको तर्फबाट यहाँहरूलाई। र आजको कार्यक्रम विशेष छ, हेर्न नबिर्सनु होला भन्नको लागि हो। आज एउटा यस्तो अनौठो र एउटा यस्तो अद्भुत विषय कार्यक्रममा प्रवेश गराउँदैछौँ। त्यो तपाईँलाई अहिलेलाई त म सरप्राइज नै भन्छु, तर यही मौका जुरेछ 250 एपिसोड हुनु र यो अद्भुत विषय कार्यक्रममा प्रवेश गराउनु एउटा संयोग हुन गएछ, अथवा यो एउटा भनौँ न 250 एपिसोडको उपहार भनौँ अथवा के भनौँ, जे नाम दिए पनि यो एउटा सरप्राइज हो। आजको कार्यक्रम एकदमै स्पेसल छ, नियमित प्रस्तुति छँदैछ। सेकेन्ड हाफमा हामी स्पेसल एउटा चिज देखाउन गइरहेका छौँ, एउटा अद्भुत भनिन्छ जसलाई, अद्भुत एउटा विषय छ जुन हाम्रो कार्यक्रममा आइरहने विषयमा पर्दैन, एकदमै फरक छ, एकदमै अलग छ। त्यही तपाईँलाई भन्नको निमित्त सेयर गर्नुहोला। यो अहिलेदेखि भनियो भने बेलुकासम्ममा धेरै दर्शकहरूलाई थाहा हुन्छ र हाम्रो कार्यक्रम धेरैले हेर्नु पनि हुन्छ। र फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 250औँ श्रृङ्खला कार्यक्रम सिधा कुरा जनतासँगको आज प्रस्तुत हुँदैछ, 250th एपिसोड। यो सबै तपाईँको हौसला, माया, प्रेरणा, साथ, सहयोग, आलोचना, ताली, गाली सबै चिज मिलेर नै यो शिखर भनौँ अथवा यो उचाइ भनौँ सम्म हामी आइपुगेका हौँ। यसलाई हामीले तपाईँले गर्नुभएको एउटा माया र विश्वासका रूपमा लिएका छौँ, त्यसलाई कुनै हालतमा पनि डगमगाउन दिने छैनौँ, यो बाचा गर्दछु। र आजको कार्यक्रम स्पेसल छ, एउटा अद्भुत विषय तपाईँहरूलाई प्रस्तुत गर्नु छ। It's a surprise, यसलाई म अहिले खोल्दिनँ, तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने जस्तोसुकै परिस्थितिमा पनि we are with you, हामी तपाईँसँग छौँ भन्नुहुने दर्शकहरूले लेख्नलाई मात्र लेख्नु भएको होइन, साँच्चै नै तपाईँसँग छु भनेर उहाँले आफ्नो मनभित्रको भावना व्यक्त गर्नुभएको छ। त्यो भावनाले यति ऊर्जा प्रदान गर्यो कि आज कार्यक्रमलाई कुनै किसिमको बाधा अडचन केही पनि नहोस् भन्नका लागि हामी लागि परेका छौँ। अनेक बाधाहरू आए, अनेक अडचनहरू आए, कार्यक्रमलाई बन्द गराउनेदेखि लिएर कार्यक्रमलाई अप्ठ्यारो पार्नेदेखि लिएर टेलिभिजनलाई अप्ठ्यारो पार्ने कैयौँ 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 षड्यन्त्रहरू भए। कतिलाई कतिको पर्दाफास गऱ्यौँ, कतिको गरेनौँ, कति अझै पनि कोसिसरत छन्। म सबैलाई एकमुष्ट यही भन्न चाहन्छु, हामीले गरेको कार्यक्रममा उठाएका विषयहरू गलत छन् भने ती विषयहरूमा डिस्कस गर्न सकिन्छ, तर यो कार्यक्रमले कुनै गलत प्रवृत्तिलाई उजागर गरिरहेको छ, गलत मान्छेहरूलाई देखाइरहेको छ भने त्यसमा कसैले दुर्भाव राख्नुपर्ने त्यति जरुरत छैन। सक्नुहुन्छ हामीलाई सहयोग गर्नुहोस्, यो समाजलाई अलिकति असल गर्नका निमित्त, यो समाजमा भएका विकृतिलाई हटाउनको निमित्त हामी र हाम्रो टिमले गरेको यो प्रयासलाई सक्नुहुन्छ भने साथ, समर्थन, माया, सहयोग गर्नुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, आलोचना पनि गर्नुहोस्, तर षड्यन्त्र नगर्नुहोस्, बन्द गराउने खेलहरू नरच्नुहोस्। यो एउटा विचार हो, यो कार्यक्रम मात्र होइन। यो विचारको प्रादुर्भाव सँगसँगै म देखिरहेको छु अन्य धेरै धेरै युवा साथीहरू यस्तै कार्यक्रमहरू अथवा यसै गरी दबाब दिने किसिमका कार्यक्रमहरू युट्युबदेखि लिएर टेलिभिजनहरूमा सुरुवात गर्न थालिसक्नु भएको छ। कतिवटा बन्द गर्नुहुन्छ, कतिवटा मुख छेक्नुहुन्छ। त्यस कारणले त्यो निरर्थक प्रयासहरूलाई बन्द गरिदिनु म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। केही इस्युजहरू छन् भने हामी कुराकानी गर्न सक्छौँ र अरूका लागि प्रश्न गर्ने म कार्यक्रम सञ्चालक, म आफ्ना बारेमा आएका हरेक प्रश्नको जवाफ दिन तयार भएर बस्नै पर्छ। आफ्ना विरुद्धमा लागेका हरेक आरोपको मैले जवाफ दिनै पर्छ, दिँदै आएको छु, भविष्यमा पनि दिइ नै रहनेछु। तर व्यक्तिगत जीवनमा प्रवेश गरेर अझै पनि केही मानिसहरू अझै पनि चरित्र हत्या गर्न कसरी गर्न सकिन्छ, कसरी यसलाई सिद्ध्याउन सकिन्छ भनेर लागि पर्नु भएको छ। त्यस्ता प्रयासहरूमा समय खर्च नगर्नुहोस्। मेरा व्यक्तिगत कमजोरीहरू यति धेरै छन् कि तपाईँहरूले महिनौँ लगाएर खोज तलास गर्नुको कुनै औचित्य नै छैन। म आफै बताइदिन सक्छु। मानिस जीवन बाँच्ने क्रममा कैयौँ भुलहरू गर्दछ, कैयौँ गल्तीहरू गर्दछ। त्यहाँ उसले हेर्ने भनेको नियत मात्र हो। यदि व्यक्तिको नियतमा खराबी छैन भने समय र परिस्थितिले मानिसलाई सधैँ असल बनिरहन बाध्य पार्दैन। कहिलेकाहीँ परिस्थितिहरू यस्ता आइदिन्छन् त्यहाँ मानिसले चाहेर पनि ऊ असल बनिरहन सक्दैन र सबैलाई राखौँ भन्यो भने त मानिस एक्लो रहन्छ। सबैलाई आफूसँग सम्बन्धित रहेका सबैको मन राख्न कसले सकेको छ र आजसम्म? कसैले पनि सक्दैन। त्यस्ता कमजोरीहरू तपाईँका छन्, मेरा छन्, सबका छन्। ती कमजोरीहरूको पछि लागेर आफ्नो समय व्यस्त खेर नफाल्नुहोला। जहाँसम्म कार्यक्रमसँग सम्बन्धित विषय छ, जहाँसम्म मैले आफूले गरिरहेको पेसासँग सम्बन्धित छ, प्रोफेसनसँग सम्बन्धित छ, ती हरेक प्रश्नहरूको जवाफ म सधैँ छाती चौडा पारेर, शिर उचो पारेर दिने काबिलियत राख्ने नै छु, राख्ने नै छु। र जति पनि मलाई माया गर्नुहुने दर्शकहरूलाई आज यो 250औँ एपिसोडमा हुन लागिरहेको यो बेलामा यही भन्न चाहन्छु र तपाईँले यही भन्न चाहन्छु कि जुन माया र विश्वास तपाईँले मलाई गर्नुभएको छ, यति कुरा नोट गरेर राख्नुहोला, रेकर्ड गरेर राख्नुहोला कि हामीले यो मान्छेलाई यस्तो सोचेको थियौँ तर यो मान्छे त यस्तो पो निस्केछ भनेर कुनै पनि दिन तपाईँले शिर निहुराउनु पर्ने छैन। मलाई साथ दिएकोमा, मलाई समर्थन गरेकोमा, मलाई माया गरेकोमा, मलाई विश्वास गरेकोमा तपाईँले कहिले पनि लज्जित हुनुपर्ने छैन, तपाईँले कहिले पनि टाउको निहुराउनु पर्ने छैन र कहिले पनि तपाईँले आफ्नो मन सानो पार्नुपर्ने छैन र कहिले पनि तपाईँले बेइज्जती भएको अथवा यस्तो गलत चिजलाई मैले समाएको रहेछु, अहो यस्तो पो रहेछ भनेर सरप्राइज हुनुपर्ने छैन। यो बाचा म आफ्ना सम्पूर्ण माया गर्नुहुने दर्शकहरूलाई आज यही फेसबुक लाइभ मार्फत गराउन चाहन्छु। यसलाई नोट बनाएर राख्नुहोला। कुनै पनि दिन आफूलाई गर्नुभएको मायामा तपाईँ त्यसमा शङ्का खोट नगर्नुहोला। म पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि तपाईँलाई कहिले पनि मलाई आज एज अ कार्यक्रम सञ्चालक मलाई समर्थन गरेकोमा, माया गरेकोमा, साथ दिएकोमा, हौसला प्रदान गरेकोमा कहिले पनि यो जीवनमा लाज हुने छैन। म तपाईँलाई गर्व हुने नै काम गर्ने प्रण गर्दछु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दै म फेसबुक लाइभबाट अहिले बिदा चाहन्छु। 250औँ एपिसोड आज बेलुका 8:45 बजे प्रस्तुत हुँदैछ। खास त्यस्तो केही चिज छैन, तर एउटा अद्भुत सरप्राइज आजको कार्यक्रममा छ, त्यो हेर्न नबिर्सनुहोला, सबैलाई सेयर गर्नुहोला राति 8:45 बजे भन्दै म सम्पूर्ण दर्शक महानुभावहरूलाई अहिलेको यो फेसबुक लाइभबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रमको श्रृङ्खलाहरू निरन्तर अगाडि बढी नै रहनेछन्। त्यसमा तपाईँहरूको समर्थन साथको अत्यन्त ठुलो खाँचो रहिरहन्छ र यो साथ, हौसला, प्रेरणा सधैँ रहिरहोस्। संसारको कुनै पनि कुनामा तपाईँ बसिरहनु भएको छ, तपाईँको जीवन हमेसा सुखमय होस्, तपाईँको परिवारमा सधैँ सुख शान्ति छाइ नै रहोस्। आफ्नो राष्ट्रप्रति, आफ्नो समाजप्रति गर्नुपर्ने जिम्मेवारीमा सधैँ अगाडि बढी नै रहनुहोस्। म आफ्नो तर्फबाट र आफ्नो सम्पूर्ण टिमको तर्फबाट तपाईँहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै फेसबुक लाइभबाट बिदा चाहन्छु। आज बेलुका स्पेसल कार्यक्रम हेर्न नबिर्सनुहोला। नमस्ते।